आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने टिभी टुडे टेलिभिजनको निर्वाचन महासंग्राम 2082 को यो सन्दर्भमा हामी यति बेला दाङको देउखुरीमा आइपुगेका छौँ। देशभरको निर्वाचनको विषयमा हामी संवाद छलफल अनि मतदाता उम्मेद्वारहरूसँगको विभिन्न चरणका थुप्रै चुनावी गतिविधिका बारेमा नजिक रहेर स्थलगत रिपोर्टिङ लगायतका थुप्रै सन्दर्भमा जोडिँदै आउने क्रममा हामी यति बेला यस ठाउँमा आइपुगेका हौँ। दर्शकवृन्द, यसैको सेरोफेरोमा हामी दाङ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वारहरूसँग संवाद गरिरहेका छौँ र यति बेला हामी संवाद गर्दैछौँ पूर्व मुख्यमन्त्री समेत रहनुभएका र स्वतन्त्र उम्मेद्वार हुनुभएका कुलप्रसाद केसी सोनाम, उहाँसँग हामी संवाद गर्दैछौँ। त्यसै गरी यो संवादमा हामीले जोडेका छौँ राष्ट्रिय परिवर्तन पार्टीका रञ्जित चौधरी र त्यसै गरी आम जनता पार्टीका उम्मेद्वार सीताराम यादव हामीसँग हुनुहुन्छ र यी दुई उम्मेद्वारले फेरि कुलप्रसाद केसीलाई समर्थन गर्नुभएको छ दाङ क्षेत्र नम्बर 1 को लागि। दाङ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वारको रूपमा अघि सर्नुभएका कुलप्रसाद केसी लुम्बिनी प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ र उहाँको कार्यकालमा भएका थुप्रै विकास निर्माण, भौतिक पूर्वाधार लगायतका यावत विषयवस्तुहरू यहाँका उदाहरणीय सबल पक्ष हुन्। यद्यपि जनताले उहाँ लगायतलाई कसरी विश्वास गर्छन् त्यो फागुन 21 पछि पक्कै पनि थाहा होला भन्दै म संवाद र स्वागत गर्दैछु। स्वागत छ कुलप्रसाद।
ल नमस्कार, धन्यवाद तपाईँहरूलाई।
हजुर, म सुरुमा यहाँबाट नै प्रश्न उठाएँ। तपाईँ नेकपा माओवादी केन्द्रको तर्फबाट मुख्यमन्त्री बन्नुभयो र त्यस पार्टीमा लामो समयदेखि थुप्रै आफ्नो योगदान छ र त्यही पार्टीको तर्फबाट मुख्यमन्त्री बनिराख्दाखेरिका त्यति बेलाका गरेका थुप्रै होइन गतिविधिहरूले पनि तपाईँलाई अहिले पनि सम्झिरहेको छ। त्यो पुरानो पार्टी छोडेर स्वतन्त्र उम्मेदवार किन बन्नुभयो? यहीँबाट सुरु गरेँ मैले।
पुरानो पार्टी मैले छोडेको होइन, पुरानो पार्टीले मलाई छोडेको हो।
हजुर,
यो यति बुझ्नुहोस्, यो यति बुझेपछि लगभग क्लियर हुन्छ।
भनेपछि स्थिति त्यो ढङ्गले हो। कुलप्रसाद केसीले चाहिँ छोडेको होइन कि पार्टीले छोड्यो भन्ने चाहिँ यहाँको हो।
छोडेको।
तथापि यो अब राजनीति हो होइन, राजनीतिभित्रमा अब आउँदाखेरि निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेदवार यहाँ बन्नुभएको छ। यहाँले चाहिँ यो क्षेत्रबाट निर्वाचन जित्ने आधारहरू के के हुन्? मतदाताहरूले चाहिँ तपाईँले विश्वास गर्न सकिने चाहिँ सबल पक्षहरू के के हुन्?
पहिलो नम्बर त म आफै उठ्नु पूर्व यहाँको हामीसँग रहेको लामो इतिहासदेखि जोडिएका मेरा साथीहरू, पार्टीका पूर्व सबै साथीहरू, जनता कार्यकर्ताको ठुलो हिस्सासँग अन्तर्क्रिया छलफलबाट के निष्कर्ष हो भने त एकपटक उभिदिनुपर्छ।
हजुर हजुर हजुर
अकल्पनीय ढङ्गले प्रदेश मुकाम तोकिए तापनि स्थापित गर्ने पहिलो रेकर्ड भएको लुम्बिनी प्रदेशको राजधानी तोकिएको ठाउँ हो र यो शक्तिलाई केन्द्रित गरिदिएर एउटा वे देखाइदिनु पर्यो भन्ने मागको आधारमा म मानसिक रूपले तयार हुँदै थिएँ र तत्कालीन पार्टीले पनि उहाँ नै जाँदा ठिक हुन्छ भन्ने नै थियो।
हजुर हजुर हजुर
पछि धेरै साथीहरूसँग एकता हुँदै आउँदा जुन पार्टीलाई मैले संरक्षण गर्दै पनि ल्याएँ त्यही पार्टीका साथी नै आधिकारिक उम्मेदवार हुनुहुन्छ र त्योभन्दा अगाडि जनता कार्यकर्ताको माग र स्थितिअनुसार जसले सही परिणाम दिन सक्छ त्यही साथीलाई अगाडि बढाउँ है भनेर मैले धेरै पटक उहाँहरूलाई भनेको थिएँ।
हजुर हजुर
अब आकस्मिक अन्तिममा आधिकारिकता अर्को साथीलाई प्राप्त भयो र यहाँका कार्यकर्ता, जनता र एक हदसम्ममा अन्य राजनीतिक रूपले रहनुभएका साथीहरू प्रतिस्पर्धीको स्थिति पनि हेरेर तपाईँ नउभिदिँदा देउखुरी त अर्कै ठाउँमा पुग्छ, हाम्रो राजनीतिक पार्टीहरूको अस्तित्वलाई पनि धरापमा पार्छ, त्यस कारण उभिदिनुहोस् भनेपछि म उम्मेदवारीको रूपबाट आफ्नो 32 वर्षको राजनीतिक जीवनलाई पनि अब यसमा समर्पित हुने गरेर उभिएको हुँ।
हजुर हजुर हजुर।
यति नै हो कुरा।
दर्शकवृन्द, हामीसँग संवादमा रहनुभएका अर्का उम्मेदवार हुनुहुन्छ रञ्जित चौधरी, जसले कुलप्रसाद केसी हुनुहुन्छ मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री, उहाँलाई पनि समर्थन गर्नुभएको छ। रञ्जितजी, कुलप्रसाद केसीलाई नै यहाँले समर्थन गरेको कुरा जे छ यो किन समर्थन गर्नुभयो?
हजुर,
म यहीँदेखि प्रश्न राखेँ यहाँलाई।
हामी यति बेला निर्वाचनको निम्ति दौरानमा छौँ। हामी प्रतिस्पर्धी 14 जना मध्येबाट हामी पनि एक थियौँ, तर यो देउखुरीको मुलुक भाग्य र भविष्य बनाउनको निमित्त यो लुम्बिनी प्रदेश राजधानी क्षेत्रलाई विकासको निम्ति, शिक्षा स्वास्थ्य रोजगार स्थापना गर्नको निम्ति र स्थानीयवासीहरूलाई चाहिँ स्थानीय स्रोत साधन विधिगत रूपमा कानुनी रूपमा जानको निम्ति सबैले हार होइन, हामी विन विन पोजिसनको निम्ति हामीले चाहिँ उहाँलाई समर्थन गर्ने गरी हामीले विन विन पोजिसन जानको निम्ति उहाँलाई हामीले पूर्ण समर्थन राख्ने गरी समर्थन गरेका हौँ।
हजुर हजुर। त्यसै गरी सीताराम यादव हुनुहुन्छ, आम जनता पार्टीको तर्फबाट उम्मेदवारी दिनुभएका। यहाँको पार्टी अर्थात् यहाँले नै कुलप्रसाद केसीलाई समर्थन गर्नुपर्ने चाहिँ कारण किन? तपाईँ आफै चुनाव लड्न नसक्ने भएको कारणले या कुलप्रसाद केसीको आवश्यकता अझै पनि छ भन्ने यो सान्दर्भिकताका कारणले हो चाहिँ के?
मैले समर्थन गर्नुका कारण सबभन्दा एक त उहाँ राजनीतिका प्रखर अनुभवी र उहाँले हाम्रो देउखुरीका निम्ति र समग्र लुम्बिनी प्रदेशको राजधानी नम्बर 1मा लुम्बिनी प्रदेशको राजधानी सुरुमा बुटोलमा राखिएको थियो र त्यो बारा जिल्लालाई नछुने गरी एकातिर भयो, त्यसमा जनताको आपत्ति थियो र त्यो कुरा कसैले नसकेको राजधानी बिच सेन्टरमा हुनुपर्छ भन्ने कुरा जनताको मागअनुसार उहाँले ठिक सेन्टरमा बारा जिल्लाको ठिक बिचोबिच सेन्टरमा राजधानी ल्याएर स्थापित गर्नुभयो।
हजुर। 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 हजुर।
त्यो सबभन्दा ठुलो गर्वको कुरो छ र हामीभन्दा उहाँ एउटा एजुकेटेड राजनीतिका अनुभवी र लुम्बिनी प्रदेशका योजनाकार र भविष्यमा उहाँले अझै धेरै विकास गर्ने लायक एउटा जनप्रेमी नेता भएको हुनाले म आफ्नो आत्मैदेखि उहाँलाई समर्पण गरेको, सहकार्य गरेको।
हजुर। हजुर। कुलप्रसादजी, जस्तै पार्टीले पनि यहाँलाई विगतमा मुख्यमन्त्री जस्तो एउटा सुनौलो अवसर त दियो नि, आज कुलप्रसादले चाहिँ सधैँभरि अवसर लिनका लागि नै यो ढङ्गको चाहिँ निर्णय गरे भनेर आलोचना त भइरहेको छ नि, यो आलोचनालाई जवाफ कसरी दिनुहुन्छ?
अब पहिलो नम्बर 2074 देखिको मेरो यस यात्रा हो।
हजुर।
2064 देखि नै यात्रा गरेका साथीहरू हुनुहुन्छ नि, अरू लोभी हुन्थे भने त्यस बेला शक्तिशाली पार्टी भएको बेलामा न प्रत्यक्ष न समानुपातिकमा उठेको छैन।
हजुर।
अघिल्लोचोटि पनि प्रदेश नयाँ संरचना त्यहाँ गएर सेवा गरौँ भन्नुभयो, गरियो र आफ्नो जे परिणाम प्राप्त गर्नुपर्ने थियो गरियो। अघिल्लो 79मा मुख्यमन्त्री नै भएको बेला दावा गर्थे होला नि, लोभी पद नभई नहुने नत्र हिँडिहाल्ने पात्र हुन्थ्यो भने।
हजुर।
तर अहिले देश जानेर कन्डिसनमा आइपुग्यो। यस बेलामा कुन पात्र कुन ठाउँमा कसरी अगाडि बढाउने भन्ने न्यायोचित व्यवस्थापन अथवा व्यवस्थापन हाम्रो होइन, राजनीतिक व्यवस्थापन गर्न नसकेपछि अमुक अमुक पात्र र शक्ति मिलेर एउटाले अर्कोमाथि आत्मसमर्पण गरे जस्तो मलाई फिलिङ भयो।
हजुर।
त्यसो गर्न हुँदैन, त्यो विजय हुँदैन।
त्यो गल्ती थियो, त्यसो भए त्यो गल्ती भयो,
यो गलत थियो, किनकि जहाँ जुन लिडरसिपले त्यो क्षेत्रको योगदान दिन सक्छ वा त्यहाँको जनतालाई नेतृत्व दिन सक्छ त्यही भूमिकाले सही हो सार्नु पर्थ्यो।
जनताले विश्वास गरेको छ, त्यस्ता पात्र सार्नु पर्थ्यो भन्ने हो,
अझै पनि यसले त परिणाम 21 पछि देखाउँछ नि, कहाँ कहाँ सही पात्र सारिया थियो, कहाँ कहाँ गलत पात्र सारिया थियो भन्ने कुरा सबै पार्टीमा हो, एउटा पार्टीमा मात्र होइन।
गलत सारिएको थियो। हजुर।
त्यसैले मलाई के लाग्छ भने अब यो गलत अफवाह जो अवसरवादी छ होइन, उसले फैलाउने हवा हो।
हजुर।
किनकि जसले 2064 को अन्तरिम विधायकदेखि अहिलेसम्म लगातार हुँदासम्म थाहा एकपटक भएको छ, एकपटक प्रदेशको नेतृत्व लिएँ मैले, सभामा प्रवेश गरेर त्यसको परिणाम दिएँ जो साथीहरूले भनिहाल्नु।
हजुर। हजुर।
सङ्घमा तपाईँ 79 पछिको तपाईँ संसदीय केन्द्रको अवस्था हेर्नुभयो भने त्यो रोदी घर जस्तो बन्यो, त्यो कुनै राजनीतिक ब्रान्ड बनेन।
हजुर। भएन, त्यो झगडियाको थलो जस्तो भयो, विवाद भयो अन्तमा।
तपाईँले हेर्नुहोस् सबै वक्ताहरू, अब त्यो गलत नभनौँ, तर त्यो चाहिँ अविवेकी मान्छेहरूको तुस पोख्ने थलो, देशको भाग्य र भविष्य कोर्ने जस्तो अभिव्यक्ति कै सुन्नुभयो।
हजुर। हजुर। संवेदनशील ठाउँमा।
त्यसपछि यो 24को घटनापछि सब मुर्जुराउनु पर्ने ठाउँमा आएको बेलामा यसको आशाको दियो बाल्ने पात्र र प्रवृत्ति सबै पार्टीले छान्नु पर्थ्यो भन्ने कुरा हो।
हजुर। हजुर।
त्यो मेरो व्यक्तिगत कुरा होइन।
मेरो व्यक्तिगत लालसा पनि होइन, मैले त मेरा साथीहरूको सोध्नु होला, यहाँका जिम्मेवार साथीहरूलाई, होइन मभन्दा अरू उठ न भने तपाईँले गरेको क्रियाकलापको ब्रान्ड बिना देउखुरी अहिले केन्द्रित नहुने भावनाले न अगाडि सारे आउँ भन्ने
हजुर
तपाईँ साथीहरूको जो डिमान्ड छ त्यसलाई मैले सम्बोधन गर्न, या त म यहाँको यो माटोलाई जहाँ मैले एउटा फुल रोपेँ राजधानीको, यसलाई चाहिँ नझुक्ने गरी कहिले शिर ननिहुराउने गरी उभ्याउँछु, या त फेरि जनताले नै निर्णय मेरो पक्षमा दिन सक्नु भएन भने बरु शहीदै भइदिन्छु भनेर मैले यो आँट गरिदिएको मोलेको।
हजुर हजुर। भनेपछि तपाईँ ठुलो जोखिम मोलिराख्नु भएको छ।
किनकि तपाईँले देउखुरी यस्तो क्षेत्र हो, तपाईँ हेर्नुहोस् 6वटा प्रदेश जले, काठमाडौँ जल्यो, सिंहदरबार जल्यो, तर देउखुरी जलेन।
हजुर।
त्यति महान जनताको भावनालाई मैले सम्बोधन गर्नु पर्थ्यो, गरेँ।
भनेपछि जस्तै भदौ 24 को जुन विध्वंस भयो त्यो विध्वंसबाट चाहिँ लुम्बिनी प्रदेशको संरचना एउटा पनि जलेन, किनकि जनताको संयमता थियो, सचेत थियो।
तपाईँ देउखुरीको त संरचना हेर्नुहोस् न, एउटा पनि जलेको छैन। के कारणले भन्दा यहाँको जनता सचेत थियो, यहाँको जनता सचेत थियो, गर्व गरेको थियो र आफ्नो सबै क्रियाकलाप हेरेको थियो। धेरै लामो पिरियड होइन, 79को मङ्सिरदेखि पुससम्ममा गरेको क्रियाकलाप मात्रै हो नि।
हजुर हो।
देउखुरीको निम्ति युग युगसम्ममा नमेटिने भाग्यको रेखाङ्कन त गरिदिएर छोडिदिएको छु नि। यो गुण उहाँहरूले तिर्छौँ भन्ने मागलाई मैले सम्बोधन गरेको।
हजुर हजुर। जस्तै अब उहाँले भने जस्तै यहाँको राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट यहाँ उम्मेदवार हुनुहुन्छ र राष्ट्रिय परिवर्तन पार्टीको उम्मेदवारले पनि अब फेरि स्वतन्त्र उम्मेदवार कुलप्रसाद केसीलाई चाहिँ समर्थन गर्ने भनेर यहाँ आइसक्नुभयो।
हजुर,
जस्तै यहाँले समर्थन गरेपछि उहाँको जुन मुद्दासँगै जित्ने आधारहरू चाहिँ के के हुन्, तपाईँले लागेको के हो?
यस्तो छ, यो चाहिँ राजनीतिक रूपमा कहिलेकाहीँ के हुन्छ भने यो जेनजी आन्दोलन पश्चातको अहिलेको निर्वाचन देश र मुलुक के खोजिरहेको छ भने यो पुरानो राजनीतिक दल र पुराना राजनीतिक दलले गरेका प्रवृत्तिको कारण 84को चुनाव 82मा आइपुग्यो।
हजुर हजुर
र जेनजी आन्दोलन जो युवाले गरेको आन्दोलनले के चाहियो भने हामी चाहिँ राष्ट्रिय राजनीतिको सङ्कटमा चाहिँ समस्या छ है, सुशासन, समृद्धि, सामाजिक न्याय, प्रत्यक्ष प्रणाली, शून्य भ्रष्टाचार एजेन्डा लिएर चाहिँ जेनजी आन्दोलन भएको थियो। त्यो एजेन्डा चाहिँ दलगत होइन, अब जो स्वतन्त्र दलभन्दा माथि उठेर आउन सक्छ ऊ नै एउटा साझा एजेन्डा बनाएर राज्यको मुलुकको भाग्य र भविष्य बदल्न सक्छ। यो बनाएको 2072को संविधानलाई चाहिँ परिमार्जन गर्नको निमित्त ऊ चाहिँ अब्बल हुन्छ, जसले अनुभव निखारेर आइसकेपछि बनेको।
हजुर।
अब चाहिँ देउखुरीले पनि यो चाहिँ सिङ्गो संविधान परिमार्जन र जेनजीहरूको माग मुद्दा र राष्ट्रिय परिवर्तनको मुद्दालाई जोड्नको निम्ति, अङ्गीकार गर्नको निमित्त
अङ्गीकार गर्न सक्छ, बोक्न सक्छ भनेर नै तपाईँले समर्थन गर्नुभएको हो।
उहाँलाई चाहिँ समर्थन गरेको।
त्यसै गरी हाम्रो के अरे यादवजी हुनुहुन्छ, सीताराम यादव, आम जनता पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएका। कुलप्रसाद केसीले समर्थन गर्नुपर्ने चाहिँ कारण के हो? कुनै त्यस्तो लोभ लालसा हो या उहाँले उठाएका मुद्दा र उहाँले स्थापित गरेका मान्यताहरूलाई नै अझ बढी संस्थागत गर्ने र राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा लुम्बिनीलाई अझ नयाँ ढङ्गले पहिचान बनाउनका लागि हो या तपाईँको व्यक्तिगत कारण हो? एउटा पार्टीको उम्मेदवार स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्नुपर्ने स्थिति किन आयो?
उहाँ एउटा भविष्यमा पनि विकास गर्ने लायकको क्षमतावान व्यक्ति
हजुर।
र दोस्रो कुरा म यो देशैभरिको आजदेखि 5 वर्षदेखि अगाडि वित्तीय संस्थाद्वारा पीडित दिदीबहिनी महिलाहरू, हजुर हजुर, उहाँहरूको पक्षमा म लडाइँ गर्दै यो 2072 सालको संविधान र 2074 सालको मुल्की ऐनले जुन जनताको हकहितको विषयमा त्यहाँ लेख्यो त्यसको विपरीत हाम्रा नेपालका सरकारमा रहेका पार्टीहरूले गलत काम गर्दै गए।
लघुवित्त पीडितहरूको पक्षमा उभिनु भएको छ। हजुर
हिजोका दिनमा लोभ लालच देखाएर उहाँहरूलाई एउटा समूह बनाएर ऋण लगानी लगाउनु भयो र पछि त्यो ऋण 27-28% देखि 36%सम्म ब्याज असुल भएको छ महिलाहरूबाट। हिजोको दिनमा त्यति ब्याज असुल गर्दा पनि यो राष्ट्र बैङ्कले र नेपाल सरकारले यो अर्थतन्त्र, नेपालको अर्थतन्त्र ट्याग छोडेको छ, गलत ठाउँमा गइरहेछ, देशै ध्वस्त भयो भन्ने किसिमका उहाँहरूको भनाइ आइरहेको थियो।
आज त्यही कुरा 7%मा झरेछ। राष्ट्र बैङ्कले खुद भनिरहेछ 7% ब्याज भइसक्यो। 7%मा आउँदा आज राष्ट्र बैङ्कले के भनिरहेछ भने अब त अर्थतन्त्र नेपालको ट्र्याकमा छ, लयमा फर्किया छ भन्ने जस्ता कुराहरू जो अफवाहका गलत कुराहरू जो यिनले क्रियाकलाप गर्दै थिए जनतासँग, त्यसले चिरफार गर्नका लागि र संविधानभित्र रहेर त्यो ऋण हामी तिर्छौँ, तिर्न तयार छौँ, तर गलत बाटोमा जो गलत संविधान विपरीत ब्याज असुल गरियो त्यो ब्याज असुल गरेर यिनी कहाँ राखे, के गरे? यो देशमा कम्पनी छैन, फ्याक्ट्री छैन। आज हाम्रा के अरे 66 लाख नेपाली युवा विदेशका भाँडा माझ्न र टोयलेट धुन बाध्य भएका छन्। उहाँहरूलाई पुनः फिर्ता ल्याएर यो देशमा कृषि उत्पादन क्षेत्रमा लगानी गरेर र कृषि र पशुपालनलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने प्रश्नहरू मैले उहाँ कुलप्रसादजीसँग राख्दा उहाँ पुरै समर्थन दिन्छु, हजुर समर्थन गरेको।
सहमत हुनुभयो, त्यसकारण चाहिँ समर्थन गर्नुभयो। अब कुलप्रसादजी, अब तपाईँलाई दुईवटा पार्टीबाट समर्थन प्राप्त भएको यो देखिसके पछाडि अझ तपाईँ स्वतन्त्र उम्मेदवारलाई पनि पार्टीको उम्मेदवारहरूले समर्थन गरेको सायद विरलै होला नेपालमा। यो एउटा नयाँ ढङ्गको एउटा जुन खालको चाहिँ समर्थन प्राप्त यहाँले जुन गरिसक्नु भएको छ, यो चाहिँ समर्थनसहित यहाँ मतदाता कहाँ पुग्दाखेरि मतदातासँग यहाँले राखेका खास खास मुद्दाहरू के हुन्? समग्रमा हेऱ्यो भने देउखुरी अझै पनि औपनिवेशिक अवस्थामा छ, अझै पनि माथि दाङले चाहिँ यसलाई औपनिवेशिक मानसिकताबाट चाहिँ चलाइरहेको छ होइन। अहिले पनि अझै देउखुरी भन्न चाहिँ हिचकिचाउँछन्, किनकि देउखुरी आफैमा एउटा सभ्यता हो होइन, यसको आफ्नै खालको चाहिँ पहिचान छ होइन। तर यो स्थितिमा यहाँ पार्टीबाट विद्रोह गरेर स्वतन्त्र उम्मेदवार बन्नुभएको छ होइन। अब तपाईँ स्वतन्त्र उम्मेदवार बनेपछि मूलभूत रूपमा मुद्दाहरू के हुन् त साँच्चै देउखुरी बनाउन?
पहिलो नम्बर त देउखुरी राजनीतिक रूपले तपाईँले भने जस्तै हिजो हेपिएको क्षेत्रको रूपबाट थियो कि अञ्चल सदरमुकाम हुँदा तुलसीपुर अगाडि आयो, जिल्ला सदरमुकाम हुँदा घोराई आयो र एकैचोटि सावा ब्याजसहित देउखुरी बाह्रै जिल्लाको मुकामको रूपबाट राप्ती उपत्यका देउखुरी भनेर कोष्ठमा आइपुग्यो।
हजुर हजुर हो
यो इतिहासमा दर्ज भइसक्यो।
हजुर
यो गर्ने शुभ कार्यको जिम्मेवारी हामीले प्राप्त गर्यौँ, अवसर प्राप्त गर्यौँ र त्यो जिम्मेवारी पुरा गर्यौँ।
हजुर
अब देउखुरीलाई बनाउनको निम्ति 25.5 अरबको प्रोजेक्ट सहितको राजधानी वरिपरिको मास्टर प्लान मेरै पालामा पारित भइसकेको स्थिति नै हो।
हजुर हजुर हजुर
त्यसपछि चारवटा सरकार हुनुभएको छ, त्यो उहाँहरूको मूल्याङ्कन भयो है। त्यो मास्टर प्लान मेरो निजी होइन कि देउखुरीको सम्पदा र सम्पत्ति हो।
हजुर
त्यहाँ धेरै कुरा भनिएको छ। त्योभन्दा बाहिरपट्टि एउटा चाहिँ हाम्रो एउटा ठुलो यसलाई जोड्ने रिङ रोड जो चाहिएको छ, कोइलाबासदेखि भौवा हुँदै कुसुमसम्मको क्षेत्र, त्यसपछि यसले मुकामहरू जोड्ने कुरा, यतापट्टि करङ्गे हुँदै चैतेसम्म जोड्ने, यो गर्दाखेरि यो एउटा राम्रो भोलिको भविष्यको सबैभन्दा टुरिज्म सहर पनि बन्दैछ।
हजुर हजुर
नौमुरे जलाशय अगाडि बढाउन सक्दा होइन, त्यहाँभित्र आउने प्रफिटदेखि सबै धेरै कुरा छन् र यहाँका गरिबी अभावबाट एकैचोटि हजारौँको रोजगार सृष्टि हुने ठाउँ पनि छ।
हजुर
एकापट्टि हुलाकी मार्ग, अर्कोपट्टिबाट अहिले रहिरहेको राजमार्गको बिचमा रहेको सुन्दर मनोरम भूक्षेत्रलाई आकर्षित बनाउन सक्ने धेरैवटा आधार छन् र कैयौँ साथीहरू पटक पटक जाने, जनताको बिचमा बाचा गर्ने। अघि सीतारामजीले भन्नुभयो लघु पुँजी पीडित महिला दिदीबहिनीहरू रोएर घरमा बसिराख्नु भएको छ। आज बिहान मात्रै एकजनाको सम्पत्ति लिलाम अदालतको उच्च अदालतसम्म पनि हुन थाल्यो, अब के गरौँ भनेर हात जोड्न आउनु भएको छ।
हजुर
यस्तो अत्याचार जो समाजमा देखिएको छ। हामीसँग यो थारू इतिहासको देउखुर, देवखुरबाट देउखुर बनेको इतिहासमा राम्रो हाम्रो सौराजति पनि बनाउन नसक्नु होइन, यी मामुली काम हुन्।
हजुर देउखुरीबाट हजुर
र हाम्रा समुदाय त्यहाँ आफ्नो कला संस्कृतिहरू बेचेर पनि हामीसँग दक्षिणतिर रहेको 10 करोड जनसङ्ख्या छ टुरिज्मको निम्ति, स्वर्गद्वारी निकट ठाउँमा छ, त्यसमा सत्यवतीको अङ्ग ऊ भएको देवीकोट यहीँ छ देखि ल्याएर टुरिज्मै टुरिज्मको सेन्टर हुन सक्ने र लुम्बिनी नजिकै अन्तर्राष्ट्रिय टुरिज्म सेन्टर छ।
हजुर
यसलाई जोड्न पनि हामीसँग परिकल्पना, स्थिर सरकार र एकदम जाँगरिलो लिडरसिप चाहियो। त्यहाँ गएर गलत काम नगर्ने हुनु पर्यो। यो देउखुरी जनताको मागलाई हामीले बोक्नुपर्छ भनेर साझा सङ्कल्पै ल्याएको छौँ र यो अभिभारा भविष्यमा हाम्रा साथीहरूले बोक्नुहुन्छ भन्ने विश्वास छ। हाम्रो अलि पर समय सँगै जाने यात्रा तय गरेरै उहाँहरूले आफ्नो पार्टीको तर्फबाट ल्याइएको आधिकारिकतालाई पनि तिलाञ्जली दिएर एकताबद्ध भएर समर्थन गर्नु भएको छ र यो अभिभार मैले अन्तिम दिनसम्ममा पुरा गर्नुपर्छ भन्ने मैले वचनबद्धता दिएको छु।
हजुर हजुर, तपाईँलाई समर्थन गर्नुभएको छ। हजुर, जस्तै अब यहाँ पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ र आफ्नो कार्यकालमा गरेका कामका बारेमा पनि यहाँले चर्चा गर्नुभयो। अब यो देउखुरी खास गरी निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताले यहाँलाई निर्वाचित गराएर प्रतिनिधि सभामा पठाइसकेपछि तपाईँ स्वतन्त्र सांसदको हिसाबले गर्न सक्ने काम त होला, तर काहीँ न काहीँ चाहिँ फेरि जोडिनुपर्छ होला, काम गर्ने चाहिँ फेरि कार्यकारी सरकारले नै होला। तपाईँ त्यहाँ चाहिँ एउटा विधायकको रूपमा जाने हो, विधि विधान बनाउने हो र सरकारले खबरदारी गर्ने हो, प्रश्न बढी उठाउने हो, होइन? यो अवस्थामा देउखुरीले चाहिँ जे सपना देखेको छ त्यो पुरा गर्न सकिन्छ?
किन नसक्ने? यो सरकार ह्याङ बन्ने नै हो, तपाईँ पहिले क्लियर हुनुहोस्।
हजुर
कसैको एकल बहुमत आउँदैन। दोस्रो, स्वतन्त्र हाबी नै हुन्छ, स्वतन्त्रहरू हाबी नै हुन्छ, निर्णायक नै हुन्छ।
हजुर, निर्णायक हुन्छ।
किनकि यो त म आफै भोगेको छु नि मुख्यमन्त्री हुँदाखेरि, होइन?
हजुर
यही माधवजीको पार्टीको एकजना मान्छेलाई मात्रै उहाँहरूको भर्खर पार्टी फुटेको थियो, लिएर मन्त्री बनाइदिएर सरकार बनाउनेवाला मै हुँ भने अब त्यस बेलाको परिस्थितिमा त्यति कमजोर खेल खेल्दैनौँ, गोल हान्ने गरेरै हामी अगाडि जान्छौँ र कुनै पार्टीको झोला बोक्नुपर्ने स्थिति बन्दैन। त्यहाँ कसैको संसदीय दबाब पनि बेहोर्नु पर्दैन, स्वतन्त्र ढङ्गले उभिनु पर्दाखेरि त्यहाँ धेरै देउखुरीलाई नै हित हुने भन्दा अर्को तरिकाले सोचिँदैन। यही
जस्तै अब निर्वाचित भइसकेपछि फेरि यहाँ आफ्नै पुरानो पार्टीतिर फर्किनुहुन्छ कि भनेर पनि मानिसहरूले आशंका गर्छन्।
अहिले पुरानो नयाँ भन्ने छैन, त्यसमा धेरै ठुलो ह्युज समीक्षा नभएर त्यो सम्भव छैन।
भनेपछि अब साबिकको नेकपा माओवादी केन्द्र अर्थात् अहिलेको नेकपा, त्यो साबिकको नेकपा माओवादी केन्द्रको तर्फबाट यहाँ मुख्यमन्त्री हुनुभयो।
माओवादी केन्द्र नै छैन नि अहिले, त्यसको त म क्यान्डिडेट भएँ, त्यो त मेरो लगाव र परिवर्तन गरेको पार्टी भावनाले त्योसँग म सहमत छैन।
अहिले बनेको नेकपा जो छ नेकपामा यहाँ फर्किनु सहमत हुनुहुन्न। भनेपछि जस्तै केसीज्यू, निर्वाचन क्षेत्र नम्बर 1 मा यहाँको प्रतिस्पर्धा कोसँग हो
अब कोसँग हुन्छ 21 गतेपछि थाहा हुन्छ। अब उहाँहरूलाई सोध्नुपर्छ को आउला भन्ने, मलाई भन्दा मेरा सहकर्मी साथीहरू जो यो माटोमा डे वानबाट खेल्नु भएको छ, यहाँ उहाँ अघिल्लो प्रदेशसभाका प्रतिस्पर्धी पनि हुनुहुन्छ, उहाँ एउटा ठुलो अभियन्ता पनि हो, होइन?
भने उहाँहरूलाई बढी थाहा छ बढी। हजुर
अब उहाँहरूले नै यहाँ वस्तुस्थिति मूल्याङ्कन गर्नुभएको छ र हामी सँगसँगै हिँडेका छौँ, सँगसँगै फेरि यसको रिजल्ट लिने पक्षमा छौँ।
हजुर, के छ चौधरीजी, सँगसँगै हिँड्ने हो अब,
होइन, सँगसँगै हिँडिसक्यो। हामी 4 गतेको घोषणापछि हिँडिसक्यो, प्रेस मिटबाटै आइसकेको छ।
बिचमा फेरि टुटफुट हुने?
अब यो ठाउँको भाग्य र भविष्य हरेक भाषा, धर्म, संस्कृतिलाई मिलाएर लान सक्ने अभिभावक उहाँले बनाएर हामी जाँदैछौँ। त्यसकारण यो देउखुरी क्षेत्र नम्बर 1 का मतदाताहरूले अहिले पनि विवेक प्रयोग गरेर एकदम संयमताका साथ हाम्रो साझा मोर्चा अभियानलाई कुलप्रसाद केसीज्यूलाई अत्याधिक बहुमतले आप चुनाव चिन्हमा मतदान गर्नुहुनेछ भन्ने विश्वस्तका साथ हामी घर दैलोमा जाँदैछौँ र हरेकका हामीले गरेका हाम्रो अभियान उम्मेदवारी दिइसकेको पछि बाचाहरू स्पष्ट रूपमा बोलेका हामी विचारहरूलाई अङ्गीकार गर्नुहुनेछ।
हजुर,
कुनै धर्म, कुनै जात, कुनै परिवार, कुनै कसैले विभेद नगरिकन अहिले हेर्नुहोस् त मुलुक एकातिर द्वन्द्वमा गइरहेको छ, धर्मको नाममा चिर्न खोजिँदैछ, एकातिर धर्मको नाममा विभाजित गर्न खोजिरहेको, त्यो विभाजन रोक्नुपर्छ र हरेकले आफ्नो आस्थालाई सम्मान गरिकन आफ्नो आस्थालाई, धर्मलाई बचाउन पाउनुपर्छ भन्ने मान्यताका साथ शिक्षा, स्वास्थ्य, रोजगार, यहाँको भूगोलहरूलाई अब चाहिँ यो हाम्रो अन्तिम लडाइँमा छौँ। नेपालको सन्देश दिनलाई अब देउखुरीले जब जब देश सङ्कट पर्छ तब तब देउखुरीले जाग्छ र सही समयमा सही निर्णय लिन्छ भन्नेका साथ एक ठाउँमा उभिएका छौँ र आशा छ हाम्रो जनताहरूले अभिमत दिनुहुनेछ। फागुन 1 गते आप चुनाव चिन्हमा मतदान गर्नुहुनेछ, 21
21 21 21।
21मा मतदान गर्नुहुन्छ भन्ने विश्वास भयो चन्द्रजी।
गते गर्नुहुनेछ र साथै समानुपातिक उम्मेदवार, समानुपातिकमा चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको बाँसुरीमा पनि मतदान गर्नुहुनेछ भन्ने विश्वस्त छ।
हजुर हजुर, यादवजी, भोलि कुलप्रसाद केसीले चाहिँ तपाईँलाई अलपत्र पारिदिनु भयो भने चुनाव जिते पछाडि फेरि चाहिँ यो एकता नहुन पनि त सक्छ नि, थुप्रै खालका शङ्काहरू छन्, यो शङ्का कति छ तपाईँमाथि?
हजुर, अब त्यस्तो खालको शङ्का मभित्र 1% पनि छैन।
किनभने उहाँ एउटा मभन्दा अग्रज हुनुहुन्छ र उहाँ एउटा इमान्दार हुनुहुन्छ र जुन मुद्दा मेरो छ त्यो मुद्दालाई उहाँले अङ्गीकार गरेर टुङ्गो नलाग्दासम्म म साथ छोड्ने छैन भन्ने विषयमा मसँग उहाँ वचनबद्ध हुनुहुन्छ र त्यो पूर्ण विश्वस्त छु म।
हजुर हजुर
र मेरा पीडित जनताहरू उहाँको घर दैलोमा जाँदै गर्दा उहाँहरूले पनि पूर्ण समर्थन दिनेछन् र चुनाव चिन्ह आँपमै हामी भोट हाल्नेछौँ भन्ने उहाँहरू पनि मसँग वचनबद्ध गरिसक्नु भएको छ र त्यो ठुलो आशा छ।
हजुर
फेरि पनि यो देउखुरीलाई बनाउनका निम्ति यी पीडित जनता 58,60,000 दिदीबहिनी 77 जिल्लाबाट जो पीडित छन् देशभरिबाट, उहाँहरूको मुद्दा उहाँले सम्बोधन गर्नुहुनेछ भन्ने विश्वासका साथ हामी उहाँको साथमा हिँडेका छौँ र अब सधैँभरिको लागि हामी सँगै हिँड्नेछौँ भन्ने म पनि आफ्नो तर्फबाट वचनबद्ध गरिसकेको छु।
हजुर। केसीज्यू, जस्तै यहाँको जितको सुनिश्चितताका आधारहरू के हुन्, यो अलिकति म प्रश्न पार्न फेरि खोजेँ।
यहाँको तिनवटा हुन्। जस्तो घोषित पार्टीको नेतृत्वप्रति अरुचि एक नम्बर कुरा। अहिले जो आफ्नो आधिकारिक उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको विगत र अहिले र यो अगाडिका क्रियाकलापले धेरैमा अरुचि, असन्तुष्टि र प्रश्न प्रश्न मात्रै देखेको छु।
हजुर
र म विभिन्न राजनीतिक दलका धेरै नेता साथीहरूसँग बस्दाखेरि उहाँले केही हुन्छ भन्ने आशाको किरण हामी मार्फत र मेरो माध्यमबाट हुन्छ भन्ने विश्वस्त हुनुहुन्छ।
हजुर
र उद्योगी व्यवसायीहरूले पनि केही नयाँपन आउँछ भन्ने विश्वस्त हुनुहुन्छ।
हजुर
आधारभूत सुकुम्बासीदेखि यहाँ कैयौँ बस्तीहरूमा लाल पूर्जा नपाएका बस्तीदेखि, जस्तै भालुबाङदेखि, लमैदेखि,
हजुर।
सतबरियादेखि उहाँसम्ममा जो लाल पूर्जाको आशामा बस्नुभएको समुदायले केही पनि भएन, हाम्रो नाममा केही त आउला, यो आउन र ल्याउन सक्ने को हो भन्दाखेरि यही हो भनेर भन्नुभएको छ।
लामो समयदेखि बस्नु भएको छ तर अहिलेसम्म चाहिँ जग्गाधनी छैन। हजुर
यही त हो विश्वास। यसले गर्दाखेरि हामीले अलि मुलुकका अरू मान्छेहरूले सोचेको भन्दा अलि नवीनतम र नयाँ परिणाम आउँछ भनेर।
हजुर
जस्तो रासोपाले जो अलिअलि चाहिँ फन्डा रच्न खोजेको थियो, सायद हाम्रो उम्मेदवारीपछि त्यो वेब पनि घटेको छ देउखुरीमा।
हजुर
कि यहाँका युवाहरू पनि सचेत छन्, यहाँका नागरिकहरू पनि सचेत छन्।
हजुर।
मैले भने नि, यहीँ तिनै जेनजीहरू जो मुभमेन्टमा थिए उनले देउखुरी त जलाएन नि, आफ्नो माटो त बचाए। त्यसैले उनी पनि अन्तत
त्यसकारण कुलप्रसाद केसीलाई पनि जिताएर बचाउँछन्।
जिताएर बचाउँछन् भन्ने कुरा तपाईँ ढुक्क रहेर जानुहोस्। धन्यवाद।
हजुर हुन्छ, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो अत्यन्तै सुन्दर र गहन विचार राखिदिनु भयो र यो निर्वाचनको यो सरगर्मी चलिरहेको बेलामा जनतासँग जो संवाद भेटघाट गर्ने बेलामा पनि हामीलाई आफ्नो महत्त्वपूर्ण विचार र चुनावी आफ्ना एजेन्डाहरू चाहिँ राखिदिनु भयो। तिनैजना व्यक्तित्वहरूलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्छु।
ल, तपाईँहरूलाई धन्यवाद। देउखुरी जो चाहिँ लुम्बिनी प्रदेशको मुकाममा आएर हामीलाई तपाईँको चर्चित टेलिभिजनद्वारा हाम्रो एकताबद्ध मत सायद सामूहिक रूपले व्यक्त गर्न अवसर दिनुभयो, यसको निम्ति तपाईँ लगायत तपाईँका सहकर्मी सबै साथीहरूलाई आभार व्यक्त गर्छु। र तपाईँहरूको यो अभियानले नेपालको अहिलेको परिस्थिति अनुसार आउने चुनावी परिणामको आकलन गर्न सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर दर्शकवृन्द, हामी संवाद गऱ्यौँ दाङ क्षेत्र नम्बर 1 का उम्मेदवार हुनुहुन्छ कुलप्रसाद केसी सोनाम, पूर्व मुख्यमन्त्री समेत हुनुहुन्छ लुम्बिनी प्रदेशको र उहाँ यति बेला स्वतन्त्रको तर्फबाट उम्मेदवारी मात्रै दिनुभएको छैन, उहाँलाई राष्ट्रिय परिवर्तन पार्टी र नेपाल आम पार्टीले समेत समर्थन गरेको यो सन्दर्भमा उहाँसँग संवाद गऱ्यौँ। सम्भवतः नेपालको चुनावी अभियानमा
अर्को पनि छ है, समर्थन गरेको जनता लोकतान्त्रिक पार्टी, पार्टीगत रूपमा
हजुर यो सन्दर्भमा पार्टीहरूले पनि समर्थन गरेको यो सन्दर्भमा हामी संवाद गऱ्यौँ र पक्कै पनि नेपालको यति बेलाको चुनावी यो महासङ्ग्रामको अभियानमा हामीले भेटाएको यो पछिल्लो एउटा नयाँ उदाहरण हो।
प्रलोपाले पनि गरेको छ है, प्रत्यक्ष
यसले एक ढङ्गले राजनीतिक शक्तिहरू बिचको मित्रवत सम्बन्धलाई अझ प्रगाढ बनाएको देखिन्छ र प्रतिस्पर्धालाई पनि एउटा आफ्नो मुद्दाका आधारमा ध्रुवीकृत गर्दै समग्र मुलुक बनाउनु पर्छ भन्ने खालका यस्ता खालका चाहिँ यो दृश्य र तथ्यहरू देखिएको हामीले भेटाएका छौँ।
ध्रुवीकरण पनि सुरु।
पक्कै पनि यो संवादले त्यो सन्देशहरूलाई पनि दिन सकोस् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।